63को आन्दोलन त हाकेको पनि हुँ। र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ।
नमस्कार, म टेक नारायण भट्टराई। नेपाली कांग्रेस फुट्यो, साधारण सदस्य पनि नरहने गरी गगन थापा र विश्वप्रकाश शर्मालाई देउवाले 5 वर्षका लागि पार्टीबाटै निष्कासन गरिदिए। स्पष्टीकरण पनि नसोधी ठोकिदिए देउवाले कठोर कारवाही। गगन थापाको प्रतिक्रिया छ शेरबहादुर देउवाको अन्तिम अराजक निर्णय। कांग्रेस पार्टी रुख चिन्हमा गगन पक्ष र देउवाको अन्तिम लडाईँ अहिले उत्कर्षमा छ। देउवा सहित उनको सिङ्गो बटालियनलाई भिरकुटी मण्डपले एकसाथ खारेज गरिदियो, बाई बाई नै गरिदियो। करिब देउबा डफ्फा नै अब चैट हुनेछ यदि काङ्ग्रेसमा गगन थापाको नेतृत्ववाला पक्षले कानुनी मान्यता पायो भने। पार्टीभित्रको बहुसङ्ख्यक र आम स्तरमा विशेष महाधिवेशनले नैतिक मान्यता त्यो समर्थन त पाइ नै सकेको छ। दल र सत्तामा ढलिमली गरेका बुढाहरू आफै किनारा नलागेपछि गलत्याउनै पर्ने स्थिति बन्यो नेपाली काङ्ग्रेसमा। देउवाले सहन सकेनन् यो स्थितिलाई, गलत्याउने स्थितिलाई, पार्टी नै फुट्ने स्थिति बनेको र कारक देउबा नै योपालि पनि रहेको यो दोस्रो पटक हो कांग्रेस फुटको दोस्रो पटक कारण बने शेरबहादुर देउबा। यसअघि पनि देउवाले कांग्रेस पार्टीलाई फुटाएका थिए। काङ्ग्रेसको आधिकारिकता गगनहरूलाई मिल्यो भने देउबा यस अघि जस्तै कांग्रेस प्रजातान्त्रिकवाला लयमै घस्रिनु पर्नेछ। अब नेपाली कांग्रेस विशेष वा नेपाली कांग्रेस नियमित दुई नामका कांग्रेस अस्तित्वमा आउने भएका छन्। विशेष कांग्रेस गगनको, नियमित कांग्रेस देउवाको।
निजी कम्पनी होइन कसैले कसैलाई निकाल्ने। हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आजबाट घरबाट जा भनेर हामी त्यहाँबाट जाने। सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, यसरी नै चलाइराख्ने हो। तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर यो पार्टी फुटेको छैन, यही हो पार्टी। यसैको अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कांग्रेस पार्टीलाई अगाडि बढाउँछ। सत्यको पक्षमा उभिने कि नउभिने, न्यायको पक्षमा उभिने कि नउभिने, विवेकको पक्षमा उभिने कि नउभिने। दुई दिन पछाडि फेरि नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद दिन त जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु त छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठक्क पठाएर हामीलाई अल्मलाएर दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो, सिङ्गो देशलाई कसरी अल्मलाउने हो? 22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तै पनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पछि चुनावमा जान्छ, तै पनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ।
दर्शकवृन्द, काङ्ग्रेसको आधिकारिकता र सारा स्वामित्व, यसको धनमाल जति पुँजी छ काङ्ग्रेसका नामको, त्यो देउबा वा गगन कसलाई मिल्ने हो अब निर्वाचन आयोगले फैसला गर्नुपर्ने भएको छ। जेनजी आन्दोलनपछिको देशमा घटित यो ठुलो राजनीतिक घटनाक्रम हो। चुनावको मुखैमा देशकै ठुलो र अलि सबभन्दा पुरानो दल नेपाली कांग्रेस दुई चिरा परेको छ। काङ्ग्रेसको स्वामी मालिक त कि म भन्ने देउबा र गगन समूहका बीच पार्टी नेतृत्वको लडाईँ अहिले फुटसम्मै पसारिएपछि अब कानुनी लडाईँ समेत थपिने भएको छ। निर्वाचन आयोगले काङ्ग्रेसको झगडामा कसलाई मान्यता दिने हो अनि बल्ल बल्ल बन्दै गएको चुनावी माहौल सपार्ने हो कि पार्टी झगडाको कचहरीमा फस्ने, चुनावी अड्डामा पनि झमेला थपिएको छ निर्वाचन आयोगमा। आयोगले जसलाई मान्यता दिन्छ उसैले सारा कांग्रेस संयन्त्रको मालिकत्व प्राप्त गर्नेछ, जसले मान्यता पाउँदैन उसको बिल्लीबाँठ लाग्नेछ कांग्रेस ब्रान्डबाट। त्यसैले कांग्रेसको यो भूकम्पपछिका पराकम्पहरू त आउनै बाँकी छन्, यसका असरहरू त त्यसमाथि चुनावी असरहरू कति पर्ने हो। देउबासहित कांग्रेस नेतृत्वमा बुढापाकाहरू बढारिनु पर्नेहरू जो जो थिए ती सर्लक्कै पाखा लाग्ने भए भन्ने मत पनि छ, सुखद मत। गगनहरूले मान्यता पाएमा पार्टीमा आकर्षण खासै खस्कने छैन। कथम गगनहरूले मान्यता पाएनन् भने राजनीतिक भविष्य नै उनीहरूको दाउमा लाग्नेछ। गगन विश्वप्रकाश शर्माहरूको अब के हालत हुन्छ त्यो निर्वाचन आयोगले दिने मान्यतामा बडा केन्द्रित छ। प्रतिस्पर्धी दलहरूसँग चुनावी मैदानमै उत्रिएर लड्नु भिड्नुपर्ने कांग्रेस त सकेको गर म सकेको गर्छु, त सक्ने कि म सक्ने पारामा घर झगडामै भासिएपछि अहिले भिरकुटी मण्डपमा थप तमासा छाएको छ, बवन्डर छ। विशेष महाधिवेशन स्थलमा देउबाका विरुद्ध आक्रोश झन उम्लिएको छ। गगन विश्वप्रकाशलाई उक्साउनेहरू झन चर्को बनेका छन्। विशेष महाधिवेशनबाट चुनिएको नेतृत्वले अब कांग्रेस मुख्यालय सानेपा कब्जा गर्ने र त्यहाँ छिट्टै गगन थापाको सभापतित्वमा नेतृत्वमा आधिकारिक कांग्रेसको बैठक बस्ने, दुईतर्फी कित्तामा बाँडिएर काङ्ग्रेसीजन अहिले आपसी मारामारीमा उत्रिने स्थिति बन्यो। सानेपामा अब देउबाले कब्जा राखिराख्छन् या गगनहरूले त्यसलाई त्यो कब्जा भत्काउँछन्, यो बडा चासोमा छ। चुनावको तयारी काङ्ग्रेसमा अब झन भद्रगोलमा पर्यो। काङ्ग्रेसको यो कलहले समग्र चुनावकै माहौललाई समेत प्रभावित पार्नेछ। कांग्रेस फुटेकोमा विरोधी प्रतिस्पर्धी दलहरू शक्तिहरू चुनावको मुखमा झनै मुख मिठ्याउँदै होलान्। ओलीलाई देउबाले भन्ने होलान् अब सँगै काङ्ग्रेसलाई लाने र त्यो सिङ्गो काङ्ग्रेसलाई लाने एमालेमा मिलाउन नसके पनि मेरो अंशको जो भागको काङ्ग्रेस छ त्यो चुनावी तालमेलका लागि एमालेसँग हाजिर नै छ। हजुर, देउवाले ओलीलाई यो प्रकार भन्नु पर्यो। गगनहरू सुधारिएको काङ्ग्रेस भन्दै आफ्ना हिस्साको काङ्ग्रेस उकासमै भिड्ने होलान्। काङ्ग्रेसी यो फुटले एकाएक चुनावी माहौल र चुनावी परिणामलाई समेत झनै अनुमान कठिन बनाइदिएको छ, आकलनै गर्न मुस्किलको स्थिति बनेको छ। गगन थापाले निर्वाचन आयोगमा आफ्ना तर्फको काङ्ग्रेसले आधिकारिकता पाउने दावा गरेका छन्। गगन विश्वप्रकाशलाई देउवाले 5 वर्षकै लागि पार्टीबाटै निलम्बन गरिदिएका छन् र पार्टीको राजा मै हुँ भनी हुङ्कारको डन्डा बजारेका छन् दुई महामन्त्री र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई समेत। देउवाले काङ्ग्रेस जिम्मा लगाउने होइन नयाँलाई, यो विशेष महाधिवेशनलाई, बरु उल्टै गगन विश्वलाई 5 वर्षे पार्टी निकाला नै गरिदिएका छन्। यसको मतलब हो यतिका धमरधुसले आयोजित सारा प्रपञ्च जो विशेष महाधिवेशनका लागि थियो, देउवाले त्यसमा सर्लक्कै चिसो पानी खनाइदिए। विशेष महाधिवेशन देउवा नजरमा व्यर्थ मात्रै होइन, अपराध तुल्य ठहर्यो। गगन विश्व लगायत विशेष पक्षधर सारालाई देउवाले अपराधी करिबकै बर्ताव देखाए, कारवाही ठोकिदिए। यसलाई जारी राखौँला काङ्ग्रेस विशेष प्रसङ्गलाई, एउटा चट प्रसङ्गलाई यहाँ झट सकेर फेरि काङ्ग्रेसी चर्चामा आज अझै फराकिलो विस्तार लगाउनु छ। दर्शकवृन्द, रासोपाको भावी प्रधानमन्त्री बालेन शाह, काङ्ग्रेसको भावी प्रधानमन्त्री गगन थापा। रोचक कुरा के छ भने पूर्व प्रधानमन्त्री ओली विरुद्ध भावी प्रधानमन्त्री बालेन शाह झापामा भिड्ने हल्ला छ। अब अर्का भावी प्रधानमन्त्री गगन थापा रवि लामिछाने जहाँबाट उठ्छन् त्यहीबाट भिड्ने हो भने चुनावी रौनक चरम उत्कर्षमा पुग्ने थियो। भलै यो आलो काँचो तर्क लाग्ला, तर चुनावमा अझ जान थपिनेछ पक्का। प्रचण्डले चितवनपछि गोर्खामा पनि अब खैरियत छैन भन्ने बुझेरै पहिलेको आधार इलाका रुकुमबाट चुनाव लड्ने सुर कस्दै भनेर अहिले प्रचण्डलाई आलोचना र खिसीटिउरी चलिरहेको छ। गगन थापाले चुनाव हार्न बरु मन्जुर, अहिलेको मध्यावधि चुनाव हामीलाई त्यति चासोमा छैन, तर पार्टी र देशले नहार्ने दूरदृष्टिसहितको राजनीतिमा आफू कसिएको जो बताएका छन्, हामी यो अहिलेको तात्क्षणिक राजनीतिमा छैनौँ जो भनेका छन्। हिम्मत गरेर रवि लामिछानेकै विरुद्धमा खडा भएरै देखाइदिए भने गगनको त्यो बकितम असली व्यवहारमा पनि उत्रिएको ठहर्ने थियो र साँच्चीकै चुनाव चुनाव जस्तो हुने थियो। बकितमका धनी, वाक्कलाका धनी गगन थापाको हकिकतमै विशेष महाधिवेशनको जो तुफान पैदा गरेर देखाइदिएकोमा चाहिँ गगन थापालाई मान्नै पर्छ भन्ने नै मत छ। तर पार्टी फुट्यो भने र फुट्ने त करिब पक्का भइसक्यो, यो कलङ्क पनि गगन थापालाई आइलाग्ने जोखिम अर्को छ। तर हारको डर छैन भने अब विशेष महाधिवेशन त तारियो तारियो, रवि लामिछानेसँगै गगन थापा निष्ठाको प्रतिस्पर्धामा उत्रिँदा असली राजनीतिक सन्देशमा चुनाव केन्द्रित हुने थियो पक्का। बालेन ओली झापा भिडन्तले एउटा सन्देश दिनेछ, रवि गगन भिडन्त आफैमा मैदानी सर्वेक्षण साबित हुनेछ कि कसको के ताकत हो भनेर। भलै यो सम्भावना छैन। दर्शकवृन्द, विषय खास के हो भने गगन थापालाई कांग्रेस सभापति र भावी प्रधानमन्त्रीका रूपमा देउबा समूहले स्वीकार्न मानेन। अन्तिम बिन्दु यहीँनिर काङ्ग्रेसमा फाटो पर्यो भन्ने छ। विशेष महाधिवेशन पक्षबाट प्रस्ताव वा भनौँ शर्त राखियो रे गगन थापा नै पार्टी सभापति र भावी प्रधानमन्त्रीमा पनि पार्टीले गगनकै नाम अघि सार्ने, पोस्टर बोयका रूपमा प्रधानमन्त्रीको रूपमा गगनलाई प्रस्तुत गर्नु पर्यो। शर्तहरू मन्जुर छन् भने देउबासँग कुरा मिल्छ, नभए विशेष महाधिवेशनले नै फैसला दिन्छ भन्दै गरिएको प्रस्तावमा देउबा पक्ष मन्जुर भएन। कांग्रेस फुट्न नदिने कोसिसहरू चलेको स्थिति पनि हो, तर आपसी कुरा नमिलेर वार्ताहरू निष्फल भएर दुवै पक्ष आफ्नै सुरमा अघि बढ्ने स्थिति बन्यो। आज मध्याह्नसम्म काङ्ग्रेसमा मिल्ने भन्दा फुट्ने नै छाँटकाँटका हेडलाइनहरू बनिरहे। मिल्ने मिलाउने प्रयास पनि चल्दै र दुवै पक्षका आआफ्नै लयमा अघि बढ्ने फैसलाहरू पनि टक्राउँदै गए। फुट्ने या जोगिने दोसाँधमै आजको दिन ढल्कियो र मध्य दिन घर्किएसँगै कांग्रेस फुटको शङ्खनाद नै फैलियो हेडलाइनहरू बनेर। देउबाले बहुमत काङ्ग्रेसी जन र लोकमतलाई बुझेर सरक्क कांग्रेस नेतृत्व छाड्न मानेनन्। गगनहरू जेन्जी र चुनावी दबावमा परेर सुधारिएको कांग्रेस भनिकन ब्रान्डिङ गर्दै नयाँ ढङ्गले काङ्ग्रेसलाई जनतामा मत माग्न जाने चुनावमा हुटुटीमा उत्रिएका थिए। पार्टी सभापति र देशको कार्यकारी ओहदा गगन थापाको निरन्तर ताकमै रहँदै आएको विषय हो। गगन थापा पार्टी सभापति हुँदै प्रधानमन्त्री ताकेका पात्र हुन्। त आँट म पुर्याउँछु। काङ्ग्रेसी बहुमतले गगनको आँटलाई हौस्याए, तर पार्टी फुटको स्थितिले कांग्रेस चुनावी घाटामा जाने डर देउबा र गगन दुवैतर्फलाई उत्तिकै थियो। लडाईँ यस्तो चरणमा पुग्यो, चरम बिन्दुमा पुग्यो कि पार्टीभित्रकै लडाईँ पहिले वारपार भइजाओस्, चुनावको नाफा घाटा बरु भर्सेलो परोस्, होस् जे हुन्छ होस्, त्यो प्रकार यस्तो स्थितिमा पार्टी नेपालको प्रमुख ठुलो दल र प्रमुख पुरानो दल कांग्रेस फुट्यो। कांग्रेस विधानले भन्छ 40% प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन गर्नुपर्छ। 40 होइन, 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गर्दै असोज 29 गते बेलैमा नै पार्टी नेतृत्वलाई बुझाएका थिए विशेष महाधिवेशनको। तर देउवाले त्यसलाई बेवास्ता गरे। विशेष महाधिवेशनमा झन्डै 63% दाबी त यो छ कि 63%, जे होस् 51% पुग्ने स्थिति हो, त्योभन्दा बढी नै प्रतिशत प्रतिनिधिको समर्थन र सहभागिता हुँदा प्रष्टै देखिँदा भृकुटी मण्डपको त्यो तामझाम देख्दा समेत देउवाले अटेर गरिरहेको, पार्टीको सर्वशक्तिमान पदमै रहेका बखतमै देउबा विरुद्ध बहुमत काङ्ग्रेसी जनले बगावत गर्नु, विद्रोहमा उत्रनु र उनलाई नेतृत्वबाटै गलत्याउनु यो चान्चुन मामला थिएन। तर देउबाले समयको माग मात्रै होइन, आफैलाई चुनेका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूको मागलाई समेत टेरेनन् र झन् झन् अप्रिय परिस्थितिलाई निम्तो दिँदैछन्। देउबाले पार्टी फुटाएको कलङ्क दोस्रो पटक माथामा लिँदै।
देउवातर्फको दावा के छ भने देश गम्भीर परिस्थितिबाट गुज्रिएको छ अहिले, झन् देउवाको त्यो अनुभव र पहलको झन् अहिले देशलाई खाँचो छ। त्यसैले देउवालाई अहिले असामयिक अवसानका लागि, अवकाशका लागि, बहिर्गमनका लागि अहिले जो दबाब परेको छ यो वाञ्छनीय छैन, यो प्रकार दाबी। फेरि सभापतिको मान मर्दन गरेर पार्टीको छवि उँचो हुन्छ त? मर्यादित र सम्मानजनक विधायीको संस्कार पार्टीमा बसाल्ने हो कि अघिल्लालाई पछिल्लाले गलत्याउने परिपाटी बसाल्ने हो? भोलि गगन थापाहरूलाई गलत्याउने अर्को अप्रिय स्थिति नआउला, यो प्रकार देउवाहरूको तर्क छ। गगन थापाहरूको तर्क छ सर्लक्क सभापति पदबाट राजीनामा दिनु नै सम्मानजनक विदाई हो। जति गर्नु थियो, जे सामर्थ्य थियो त्यो मौका पाएको हो, गरेर देखाउनु भयो, जति भयो पुग्यो। आम चाहना अहिले जे छ त्यसलाई नेताले स्वीकार्दा नै उसको मर्यादा बढ्ने हो, घट्ने होइन। त्यसैले देउवाले छाड्दा नै मर्यादा उनको बढ्थ्यो र कार्यवाहक सभापति दिँदा मात्रै पनि देउवाको अलिकति ल है लय पक्रिए भन्ने भाव बनेको थियो, सकारात्मक नै थियो। तर देउवा जब फेरि पनि सक्रियतामा उत्रिए, अहिले देउवाको अब के भन्ने प्रश्न खडा भएको छ। गुटहरूको महासङ्घ जस्तो छ काङ्ग्रेस, गुटै गुट छ। गगन थापाले अब गुटका किल्लाहरू भत्काउने हुङ्कार मात्रै दिएनन्, गडगडाहटमै विशेष महाधिवेशनको रथ हाँकेरै देखाइ पनि दिए। विशेष महाधिवेशनबाट संस्थापनलाई जवाफ दिन उत्रिएका र केही हदसम्म, धेरै हदसम्म सफल समेत भइसकेका गगन विश्वलाई देउवाले कारवाही चलाएर पार्टी फुटको स्थिति निम्ताएका छन् र नेपाली काङ्ग्रेस यस्तो अवस्थामा फुट्नु सिङ्गो लोकतन्त्रका लागि, दलीय व्यवस्थाका लागि र आउँदो चुनावका लागि बहुआयामिक कोणबाट यो अहम मामला छ। थप प्रसङ्गहरू राखौँला, अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। हामी आज नेपाली काङ्ग्रेस पार्टी विभाजनमै मुख्य केन्द्रित छौँ। काङ्ग्रेसमा देउवाले गगनहरूलाई कारवाही गर्ने, गगनहरूले देउवालाई कारवाही गर्ने दोहोरी घन्किएको छ। अटेरी देउवालाई विशेष महाधिवेशनबाटै गगन थापाहरूले कारवाहीको स्वाद चखाइदिने पक्का भएपछि देउवाले पनि गगनहरूलाई उछिनेर कोठे बैठकबाट कारवाहीको फैसला ठोकिदिए। बहुसङ्ख्यक प्रतिनिधि र हजारौं काङ्ग्रेसीको भिरकुटी मण्डप सभाले देउवालाई कारवाही फैसला उतार्दै गर्दा अर्कातर्फबाट देउवाले पनि कारवाहीको प्रत्याक्रमण चलाएका छन्। काङ्ग्रेसमा प्रष्टै धाँजा फाटेको छ, फुट आधिकारिक बनेको छ। आपसमा गाँसिन दुईतर्फी अहङ्कारले दिएन। फाटेको काङ्ग्रेसलाई सिलिदिने टालिदिने उचाइको कुनै नेता वा त्यो चेतना नसिब नै भएन। यो बीचमा कोसिस चले, नाकामयाब। राजनीतिक अनिश्चयमा काङ्ग्रेसको यो विभाजन निकै दुखद बताइँदैछ। अहिले जो देशमा अहिले राजनीतिक अनिश्चयको जो वातावरण बनेको छ त्यसमा चाहिँ ठुलो दल विभाजन, नचाहिँदा बोझहरू काङ्ग्रेसमा अब हटिगए भन्ने पनि प्रतिक्रिया छ। घिस्रिने हालतको काङ्ग्रेसले अब गगन विश्वप्रकाशहरूले गति दिने विश्वास नै पनि अलि बढी नै छ। देउबा नभएकै काङ्ग्रेस झन सप्रिन्छ भन्ने मत पनि छ। निर्वाचन आयोगले दिएको आधिकारिकतामा चित्त नबुझेको पक्षले अदालतमा पनि फेरि मुद्दा हाल्ने स्थिति सिलसिला अगाडि चल्ने होला। जब लडाइँ नै सुरु भइसकेपछि वारपारमा जे पनि हुन्छ। अदालतमा मुद्दा विचाराधीन अवस्थामा फागुन 21 गतेको चुनावमा समेत काङ्ग्रेसको आधिकारिकता विवाद पसारिनेछ, त्यसले प्रभावित पार्नेछ। काङ्ग्रेसको समानुपातिक सूचीमा देउबाको हस्ताक्षरसहित विवरण चढिसकेको छ, जसले आधिकारिकता पाए पनि समानुपातिक सूचीमा तलमाथि गर्ने समय सीमा घर्किसकेकोले अब के गर्ने? गगनवालाहरूले देउवातर्फकालाई समानुपातिकमा राख्नु किन अब फुटिसकेपछि? देउवातर्फको सूचीमा गगनहरूलाई अब भाग किन बिलो लगाउनु? प्रत्यक्षतर्फको टिकट वितरणमा पनि आनका तान फरक पर्ने नै छ। पार्टी फुटको तहमै मामला अघि बढिसकेको स्थितिमा अझै पनि आपसी सहमति र समझदारीको बिन्दु पहिलाउनका लागि कोसिस त होला नै, तर फुटेको हाँडी जोड्नै मुस्किल भने जस्तै काङ्ग्रेसको यो फुटमा तत्काल चमत्कारिक जुडावको सम्भावना देखिँदैन। भइहालेछ भने त्यो सुखद नै हुनेछ दलीय व्यवस्थाका लागि, लोकतन्त्रका लागि। तर त्यो सम्भावना टरिसकेको बताइन्छ। दर्शक, राजनीतिमा त्यागको मूल्य देउबा गगन दुईतर्फलाई पत्यार नै छैन। प्राप्तिको होडले कांग्रेस फुटको स्थितिमा गयो, यो खास आश्चर्यको मामला त छैन, राजनीतिमा हुने नै यस्तै हो। अहङ्कारको टकरावले नै हो पार्टी फुट्ने। देउबाले सञ्चित शक्ति लगाएका छन्, जति थियो लगाए र बहुमतलाई समेत अटेर गरे। गगनले वाक कला र जेनजी माहौलको उपयोग गरे। लोकतान्त्रिक अभ्यास र आँटका हिसाबले गगनहरू वाहवाहीमै छन्, तर जनजीविकालाई, देशको हितलाई गगनहरूले पनि केन्द्रमा राखेका छन् त। गगन सभापति बन्नु नै सुधारिएको कांग्रेस ठहर छ त। सभापति पद प्राप्ति गगनका लागि भइजाला, तर काङ्ग्रेसी जन र आम तहले परिपक्व जनसेवी निष्कलङ्क कांग्रेस पाउलान्, त्यो प्रकारको राजनीतिक उचाइ पाउलान्। देउवाको ठाउँ गगनले त लेलान्, तर पार्टी र देशलाई के देलान्? सवाल नेताले के दिए भन्ने हो। गगनले लडेर सभापति पद लिए भन्ने कुरा चिरस्मरणीय रहनेवाला छैन। तर हाल फिलहालका लागि यो चुनावी माहौलमा राजनीतिक एउटा जागरणको यो स्पन्दनशील समयमा देउवाको जरो हल्लाइदिनु पनि कांग्रेस पार्टी जीवनमा अहम घटनाक्रम नै मान्नु पर्यो। तर त्योभन्दा अहम र दुखद हो देशको ठुलो लोकतान्त्रिक पुरानो दल चुनावको मुखैमा विभाजनको गम्भीर दुष्चक्रमा पर्नु। विशेष महाधिवेशन पक्षधरहरूले पार्टी फुट्ने स्थितिमा आफू माथि परियोस् र प्रक्रियागत त्रुटि भोलिका लागि नरहोस् आधिकारिकताका सवालमा भनेर निर्वाचन आयोगमा हाम्रो महाधिवेशन चलिरहेको छ भन्ने बेहोराको जानकारी पत्र निर्वाचन आयोगमा पठाएका थिए। भिरकुटी मण्डपमा कांग्रेस विशेष महाधिवेशन चलिरहेको र त्यसका निर्णय एवं विवरणहरू छिट्टै यथावत अद्यावधिक जानकारी आयोगलाई गराइनेछ भन्ने बेहोराको पत्र आयोगमा गएको थाहा पाएपछि, गगनतर्फबाट त्यो प्रकारको पत्र गएको थाहा पाएपछि देउवा पक्षले काङ्ग्रेसको कुनै महाधिवेशन वा भेला आयोजना गरिएकै छैन, त्यो आधिकारिक होइन भनी अर्को पत्र आयोगमा भिडाएको खबर छ। यो प्रकार कांग्रेस फुटको प्रष्ट आभास र माथि पर्ने दाउपेचहरू चलिसकेका थिए। तैपनि पार्टीलाई फुटबाट जोगाउने प्रयासहरू त चलाइए, तर ती प्रयासको केही जोर चलेन। अन्ततः कांग्रेस फुट्यो। कांग्रेस फुटको इतिहासमा शेरबहादुर देउवाले दोस्रो निर्णायक भूमिका रेकर्डमै दर्ज गराए। देउवाको राजनीतिक उत्तरार्ध सुखद देखिँदै छैन। अब काङ्ग्रेसको आधिकारिकता भिरकुटी मण्डपबाट चुनिएको नयाँ नेतृत्ववाला काङ्ग्रेसले पायो भने शेरबहादुर देउवाल नेपाली राजनीतिक इतिहासमा अप्रिय बहिर्गमनका एक मानक पात्र कहलिनेछन्। दर्शकवृन्द, यसै सन्दर्भमा जब पार्टीबाट कारवाहीको निर्णय सुने गगन थापाहरूले, त्यसको प्रतिक्रियामा गगन थापाले के भने, के यो कांग्रेस कसैको प्राइभेट लिमिटेड हो? गगन आक्रोश सुन।
मैले समाचार सुने, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्नु भयो नि। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँडिरहेको म 46 सालको आन्दोलनमा लडेको हुँ, 65-63को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसलाई गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कांग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ।
दर्शक, अब पछि हट्ने अप्सन विकल्प नै रहेन। अब पार लगाई छाड्नुपर्ने काङ्ग्रेस नेतृत्व गगनको दायित्वमा परेको छ। अब पछि हट्ने कुरै भएन। अगाडि यसै गरी जाँदा पार्टीको हालत खास गरी चुनावलाई लिएर तत्क्षणका लागि अहिलेका लागि चाहिँ अलिकति घाटा बेहोर्नु पर्ने प्रकारको काङ्ग्रेसको परिस्थिति बन्यो। किनभने एक ढिक्का नरहनु भनेकै एउटा चुनावको मुखमा त्यो दलीय हिसाबले चाहिँ दुखद छ। तर काङ्ग्रेसमा जो बहिर्गमनमा पर्नुपर्ने नेताहरू खुट्टिएका थिए ती एकै झड्कामा एकै मेसोमा बाहिरिएका पनि छन्। त्यस अर्थमा पार्टी जीवनमा यदि यो आकर्षण जो गगन विश्वप्रकाशले अहिले पैदा गरेका छन् यसलाई अझ परिपक्वताका साथ विधिवत राखे भने काङ्ग्रेस ज्यादा घाटामा जाने पनि देखिँदैन। उत्साह नै छ गगन थापाहरूको नेतृत्वका प्रति। जे होस्, नेपाली काङ्ग्रेस फुट्यो। अब अन्त्यमा सरकारले महान्यायाधिवक्ता कार्यालय मार्फत रासपा सभापति रवि लामिछानेका विरुद्धका अहम दुई मुद्दा फिर्ता लिइदिएको छ। सरकारले विभिन्न जिल्ला अदालतहरूमा चलिरहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग सरकारले फिर्ता लिएको हो। रवि लामिछानेमाथि अब सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै रह्यो। शेषमा अब सहकारी ठगी सम्बन्धी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइदिन रवि लामिछानेले दिएको निवेदनलाई सरकारले साथ समर्थन दिएको छ। रासपा र सभापतिलाई राहत मिलेको छ चुनावको मुखमा। विपक्षी विरोधीले भने सरकार रासपाका प्रति रवि लामिछानेकाहरूप्रति पक्षपाती बनेको आरोप लगाएका छन् र यो विषय पनि विवादतर्फ अघि बढ्दैछ। विवाद त रवि लामिछानेको विषय आइसकेपछि भइ नै हाल्छ। हवस् त, आजलाई यतिमै बिदा पाउँ। नमस्कार।